कपिलवस्तु क्षेत्र नम्बर ३ को मतगणना सम्पन्न भएको छ। महाराजगञ्ज नगरपालिका, विजयनगर गाउँपालिका, कृष्णनगर नगरपालिका र शिवराज नगरपालिका अन्तर्गतका सबै मतदान केन्द्रहरूको मतगणना सकिएसँगै अन्तिम परिणाम सार्वजनिक गरिएको हो। प्राप्त नतिजा अनुसार नेपाली कंग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहले 23,535 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रकाश रजौरियाले 18,890 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका उम्मेद्वार वीरेन्द्र कनौडियाले 14,763 मतसहित तेस्रो स्थानमा रहनुभएको छ। अभिषेक प्रताप शाहले प्रकाश रजौरियालाई 4,645 मतको अन्तरले पराजित गर्दै विजय हासिल गर्नुभएको हो। शाहले आफूले उठाएका एजेन्डाको आधारमा जनताको विश्वास जित्ने गरी काम गर्ने बताउँदै अगाडि भन्नुभयो।
र यो क्षेत्रको विकास गर्नको निम्ति, क्षेत्रवासीहरूको गुनासोलाई सम्बोधन गर्नुको निम्ति म एकदम लागि परेछु र लागि पर्छु पनि। अनि मेरा एजेन्डाहरू, अब एजेन्डा विकासको लागि सत्तै चाहिँदैन। संसदमा न्यायोचित कुरो उठाउँछु, संसदमा न्यायोचित माग गर्छु, यहाँका जनताहरूको पीडाहरू चाहिँ संसदमा सम्बोधन गराउँछु। यो मेरो प्रतिबद्धता छ।